सज्जनवृन्द, म फेरि तपाईहरु समक्षमा श्रीमद् भागवतका दिव्य वाणीहरू लिएर उपस्थित भएको छु र विशेष गरेर श्रीमद् भागवत भनेको परब्रह्म परमात्माको साकार स्वरूप, दिव्य स्वरूपबाट प्रकट भएका दिव्य वाणीहरू हुन्, जसलाई सुन्नाले पनि हामी पुण्यको भागीदार बन्नेछौँ र यसलाई अझ बुझेर पालन गर्न सक्नु भनेको अवश्य पनि हाम्रो जीवन कल्याण हुन्छ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। सुशान्त मन निष्पाप निखिएको रजोगुण, यो ब्रह्मलीन योगीले सुख पाउँछ उत्तम। अब कतिवटा गुणहरूलाई, अब जस्तै रजोगुण तमोगुणहरूले हामीलाई अलिकति आफ्नो जुन यो कर्मबाट बाधा दिन्छ र त्यस्तो कुराहरूलाई पनि योगीहरूले एउटा शान्त मनले चाहिँ त्यसलाई जितेको हुन्छ। जोडेर यसरी आत्मा योगी निष्पाप सर्वदा, सजिलै ब्रह्म पाएर अखण्ड सुख पाउला। उता जीवित अवस्थामै परमात्मासँग रमाइरहने हुँदा, आफ्नो मन लगेर परमात्मामा जोडिरहने हुँदा योगीहरूले चाहिँ त्यो अखण्ड पद चाहिँ अवश्य पनि पाउँछन् भनिएको छ। आत्मा सम्पूर्ण प्राणीमा आत्मामा अनिति सब, सुयोगी समदर्शीले यस्तै सर्वत्र देख्दछ। यो छैटौं अध्यायको 29 नम्बर अनि 30 नम्बर श्लोक विशेष जान्न तपाईँ हामी सबैलाई एकदमै जरुरी छ है। हामीले यसलाई विभिन्न अर्थमा बुझ्न सक्छौँ र ठुल्ठुला योगी सन्तहरूले चाहिँ के त भन्दाखेरि आत्मा सम्पूर्ण प्राणीमा आत्मामा अनिति सब, सुयोगी समदर्शीले यस्तै सर्वत्र देख्दछ अरे। एकदम सम्पूर्ण प्राणी जगतमा ईश्वरलाई देख्नु अनि ईश्वरमा सम्पूर्ण प्राणी जगत देख्नु, यो समदर्शी भाव चाहिँ उनीहरूमा रहन्छ अरे। यो चाहिँ श्रीमद् भागवत गीतामा। र यो दर्जा, यो स्टेजमा हामी जब पुग्छौँ भनेदेखि हामी पनि अवश्य पनि सफल हुन्छौँ। यसकारण त भनिएको छ नि त, सम्पूर्ण प्राणी जगतमा परमपिता परमात्मा सब तेरी सन्ता, भला करो सबका प्रभु सबका हो कल्याण। सम्पूर्ण प्राणीका पति मालिक तपाईँ नै हुनुहुन्छ अनि हामी सबैको कल्याण गर्नुहोस् भनेर त हामी पूजा अर्चना प्रार्थनामा गर्छौँ नि त। यस्तै प्रकारले फेरि अर्को शब्दमा भन्नुहुन्छ, जो सबैमा मलाई र ममाथि सब देख्दछ, न उसमा न अदृश्य न ममा ऊ अदृश्य छ। त त्यस्तो योगीहरूले चाहिँ ईश्वरलाई पनि एउटा ज्ञान दृष्टिले देखिरहेको हुन्छ अरे, अनि ईश्वरको दृष्टि पनि उनीहरू उप अनुकम्पा भइरहेको हुन्छ, कृपा दृष्टि बनिरहेको हुन्छ, त्यो एउटा सक्रिय रूपमा त्यो अनुभव हुन्छ। यसले गर्दाखेरि चाहिँ साक्षात ईश्वरको ध्यान भक्ति गर्ने मानव जातिले चाहिँ सम्पूर्ण प्राणीमा पनि ईश्वरको स्वरूप देख्छन् अनि ईश्वरको स्वरूपमा पनि सम्पूर्ण प्राणीहरू अडिएको देखिन्छ। र यो एकदमै जटिल र गहिरो कुरो छ र यसलाई मनन चिन्तन गर्ने अनुरोध गर्दै आफ्ना वाचन क्रियालाई फेरि अगाडि बढाउँछु। सबै प्राणीस्थ मैलाई जो भन्छ सब भावले, जे गरे पनि त्यो योगी ममा नै हुन्छ हे सखे। हुन त सम्पूर्ण प्राणीको आफ्नो ज्ञान बुद्धि अनुसार आफ्नो आफ्नो तरिकाले ईश्वरलाई भज्ने गर्छन्, त जस्तो प्रकारले भज्छन् म त्यस्तै प्रकारले उनीहरूलाई कृपा गर्छु भन्नुहुन्छ। आफ्नै झैँ सब प्राणीमा सुख दुःख बराबर, जो देख्छ त्यही हो योगी श्रेष्ठ अत्यन्त अर्जुन। फेरि भगवान भन्नुहुन्छ, हे अर्जुन, आफूलाई जस्तो अरूलाई पनि त्यस्तै व्यवहार गर्छ। आफूलाई दुःख पर्दा जसरी हामी चिन्तित हुन्छौँ, अरूको दुःखमा पनि ऊ दुःख मान्छ अनि खुसीमा खुसी मान्छ भने त्यस्ताहरूलाई चाहिँ, त्यस्ता चाहिँ सही योगी हुन्, ती श्रेष्ठ हुन् र त्यस्तै हुनु चाहिँ उत्तम हो भनेर बताउनुहुन्छ। साम्य योग तपाईँले भन्नुभयो यो प्रभु जुन, चञ्चल मनले यसको स्थिति दिगो म देख्दिन। चुलबुले मन ज्यादै छ दह्रो र बलियो प्रभु, बसमा गर्न त्यो गाह्रो हावा जस्तै म ठान्दछु। तर सांख्य योगको कुरा गर्नुभयो प्रभुले, अर्जुनले भन्नुहुन्छ है, र यो मन चाहिँ यति स्थिर छ, चुलबुल गर्छ, यसलाई कसरी चाहिँ हामीले पूर्ण बसमा गरेर राख्न सकिन्छ त भनेर यसरी संशय भयो। आफ्नो इन्द्रियलाई, मनलाई ईश्वरमा कन्टिन्यू त्यसरी ध्यान गर्न त गाह्रो पर्छ, हामी सकिँदैन भनेर त्यसरी भन्दाखेरि फेरि भगवानलाई पुकार गर्दा भगवानले भन्नुहुन्छ, मन निश्चय हे पार्थ छ अप्ठ्यारो र चञ्चल, तर अभ्यास वैराग्यबाट यो वश पर्दछ। साह्रो छ यो मन, यति पन्यालो छ है, यति सूक्ष्म छ। हामी यसलाई वशमा गर्न, इन्द्रियहरूलाई वशमा गर्न त निकै गाह्रो कुरा हो यहाँ भने अनुसार पालन गर्न, तर योग अभ्यास र वैराग्यको कारणले गर्दाखेरि हामी अवश्य पनि सकिन्छ भन्नुहुन्छ। मन थाम्न नसक्नेले योग्य पाउन्न मान्छु म, वश गर्ने प्रयत्नले साधनाबाट पाउँछ। अब कतिजनाले त मन थाम्न सक्दैनन्, तर जसले योग अभ्यास गर्छ उनीहरूले अवश्य पनि पाउँछ योग साधनाबाट पनि ईश्वरलाई। त मन थाम्न नसक्ने अनि योग गर्न नसक्नेहरूको लागि पनि उपायहरू बताइएको छ। यो अगाडिका श्लोकहरूमा हामी बताउँछु। हे कृष्ण, अल्प श्रद्धालु जो योगबाट डग्दछ, योग सिद्धि नपाएर ऊ कस्तो गति पाउँछ। मोहित ब्रह्म बाटामा आश्रयहीन त्यो नर, दुवैबाट खसी मेघ टुक्रा झैँ नष्ट हुन्न र। अब कतिजनाले चाहिँ मनलाई पनि वशमा गर्न सक्दैन, साधना पनि गर्न सक्दैन, तर ईश्वर जान्न बुझ्न चाहिँ खोज्छ, तर अब सांसारिक कुराहरूको बाधाहरूको कारणले गर्दा ऊ टुङ्गामा पुग्न सक्दैन। त त्यस्ताहरूको चाहिँ के गति हुन्छ? एउटा चाहने जिज्ञासु तर पूर्ण सिद्धान्तमा लक्ष्यमा पुग्न नसक्नेहरूको चाहिँ के गति हुन्छ भन्दा फेरि भगवानले कस्तो उत्तर दिएको हुन्छ अब हामी हेर्छौँ। यो मेरो सब आशंका मेट्न योग्य हजुर नै, बिना कृपा हजुरैको यो मेट्ने अन्य छैन है। अब मेलाई यस्तो शङ्का भयो, यसलाई चाहिँ निवारणको लागि चाहिँ के उपाय छ भनेर भगवानलाई फेरि अर्जुनले सोद्धाखेरि भगवानले भन्नुहुन्छ, न यहाँ न वहाँ पार्थ त्यो व्यक्तिको विनाश छ, शुभ गर्ने कसैको नै हुन्न दुर्गति हे प्रिय। यदि त्यस्तो राम्रो सोचेर आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दैन, अभ्यास साधना पनि गर्न ऊ लक्ष्यमा पुग्न नसक्दा नसक्दै कारणवश उसले आफ्नो शरीर त्याग्नु पर्यो अथवा केही विपत्ति परेर ऊ सक्षम हुन सकेन भने पनि उसको कहिले पनि अधोगति हुँदैन। उसले जुन कुरा चाहेको थियो अवश्य पनि पुग्छ, उसको स्वर्गमा पनि उसले राम्रो पद पाउँछ र फेरि पछि पुनर्जन्मबाट पनि उसले राम्रो घराना राम्रो संस्कारमा जन्म लिन पाउँछ, जसले उसले आफ्नो चिताएको कुराहरू अवश्य पनि पुरा गर्नेछ। उसको दुर्गति कहिले पनि हुँदैन। चिताउँदै पनि बहुत बढिया, बहुत राम्रो, उत्तम हो भनेर त्यसरी अर्जुनलाई आफ्नो शङ्का निवारणको लागि भगवानले बताइदिएको छ। स्वर्गादिमा बसी धेरै त्यो योग भ्रष्ट नै पनि शुद्ध श्रीमानकामा आई जन्मिन्छ फर्की अनि, अर्थात् ज्ञानी सुयोगीकै कुलमा जन्म पाउँछ, लोकमा जन्म यस्तो यो दुर्लभ नै भनाउँछ। त त्यस्तो राम्रो सोचेर अघि नै भनियो है, राम्रो कुल घरानामा जन्म लिन्छ र उसले अवश्य पनि आफ्नो सोचेको पहिलो जुनीमा गर्न नसकेका कुराहरू, राम्रो सकारात्मक विचारहरू अवश्य पनि उसले त्यो पुरा गर्न पाउँछ अनि पुरा गर्छ भनेर बताइएको छ। त्यहाँ त्यो योग संस्कार पाएरै पुनर्जन्मको यत्न गर्छ, त्यसैबाट हे पार्थ फेरि मुक्तिको। र एउटा जन्ममा सकिएन र हामीले चिताएको छ भने अर्को जन्ममा पनि हामी चाहिँ पुग्न सक्ने रहेछौँ भन्ने यहाँ श्रीमद् भागवतबाट हामीलाई यो दिव्य वाणीहरूबाट खुलस्त भयो। पूर्व अभ्यासबाटै त्यो विषय पनि चढ्दछ, योगको पनि जिज्ञासु वेद नागेर बढ्दछ। अब जस्तै हामीले अभ्यासबाट पूर्व है अगाडिको अगाडिको युगमा पनि हामीले राम्रो जुनीमा राम्रो कर्म गरेको छ भने चाहिँ अवश्य पनि एउटा ईश्वरतर्फ हामी नजिक पुगिरहेका रहेछौँ र यो वातावरण पनि हामीलाई सुलभ भएर आउने रहेछ, जसले हामीलाई परमात्माको धाममा पुग्न सहयोग गर्छ। प्रयत्नशील अभ्यासी योगी निष्पाप पूर्णत सिद्ध भई धेरै जन्मैमा पछि जान्छ परमपद। कोही अब थोरै जन्ममा नै उनीहरू आफ्नो ध्यान योग गरेर ईश्वरमा परम पदमा पुग्न सक्षम बन्छन् भनेदेखि कसैले केही जुनीहरू बिताउनुपर्छ, कसैले धेरै जुनी, कसैले थोरै जुनी, त्यो आफ्नो वैराग्यता, आफ्नो अभ्यास, आफ्नो सत्कर्मको संस्कार अनुसार हामीले तपी ज्ञानीहरू भन्दा योगी मानिन्छ उत्तम, कर्मी भन्दा पनि श्रेष्ठ, तस्मात योगी बन प्रिय। अब ठुल्ठुला तपस्वी भन्दाखेरि कर्मयोगी अनि ज्ञान योगीहरूलाई अझै श्रेष्ठ मानिन्छ, त्यसले गर्दा तिमी कर्मयोगी बन हे अर्जुन भनेर भन्नुहुन्छ। योगीमा पनि महिमा जो हृदयबाट लाग्छ र मलाई भज्छ श्रद्धाले त्यो खुबै श्रेष्ठ मान्छु म। यसरी कति मिठा शब्दहरूमा भगवानले आफ्नो हृदयबाट नै रोजेर आफ्नो सखा अर्जुनलाई भन्नुहुन्छ, जसले मलाई हृदयबाट चाहिँ याद गर्छ, एउटा श्रद्धावान विश्वासले मेरो नाम जप्छ, मलाई सम्झिन्छ भनेदेखि उसको सम्पूर्ण दुःखहरू म हर्छु अनि अवश्य पनि उसले अन्तिममा गएर परमपद पाउँछ।
र योगीहरूले पनि यो गर्ने गर्छन् र सम्पूर्ण मानव जातिले नै यसरी ईश्वरलाई स्मरण ध्यान गरे भने अवश्य पनि उनीहरू सबैले नै आफ्नो श्रेष्ठ गति त्यो अनन्त शान्तिधाम प्राप्त गर्न सक्छन्। भन्दै भन्दै आजको छैटौं अध्यायलाई यहीँ समाप्त गरिन्छ र हजुरहरूले यो जे जस्तो भए पनि यो पुण्यको भागीदार है बन्नुहुन्छ। यदि श्रीमद् भागवतका दिव्य वाणीहरूलाई सुन्नुभयो भने, यदि तपाईहरूलाई मन पर्यो भने सेयर गरिदिन पनि नबिर्सिनुहोला। धन्यवाद।